ImageKhabar.com.
हाम्रो देशमा यातायात व्यवस्था विभागले जति सवारी ल्याए पनि दर्ता गर्नलाई कुनै रोकटोक छैन। तपाईसँग पैसा छ, तपाई गाडी ल्याउनुस्, तपाईको दर्ता भइहाल्छ। मोटरसाइकल छ ल्याउनुस्, मोटरसाइकल तपाईको दर्ता भइहाल्छ। तर त्यो सवारी चलाउनको लागि जुन चाहिने सवारी अनुमति पत्र छ, चालक अनुमति पत्र, त्यो लिन कति कठिन छ। एकछिन हामी अहिले ठुलो भर्याङ स्थित यातायात व्यवस्था विभागको यो सवारी चालक अनुमति पत्र वितरण गर्ने ठाउँमा आइपुगेका छौँ। आउनुहोस् एकैछिन त्यता लागौँ, जो सेवाग्राहीहरू के भन्नुहुन्छ। यो भिड कुनै रासनको लागि होइन, न त कुनै इन्धनको लागि नै हो। यो त सवारी चालक अनुमति पत्र लिन देशका विभिन्न जिल्लाबाट यातायात व्यवस्था कार्यालय ठुलो भर्याङ पुगेका सेवाग्राहीको भिड हो। सवारी चालक अनुमति पत्र लिन यातायात व्यवस्था कार्यालयमा बिहान झिसमिसेमै लाइन बस्न पुग्न बाध्य छन् सेवाग्राहीहरू। आखिर यो कहिलेसम्म हो भन्ने प्रश्न चिन्हमा अड्केको छ।
मैले लगभग लाइसेन्सको ट्रायल दिएको एक वर्षभन्दा बढी भइसक्यो, लगभग 1.5 वर्ष भइसक्यो। म यहाँ आउँदा 5-6 चोटि आइसकेँ, जहिले आए नि फर्काएको फर्काइ हुन्छ। अब यत्रोसम्म त अब ट्राफिकले पनि त के गर्न सक्छ नि त, यो कार्ड यो चल्दैन भन्ने भयो त। 1.5 वर्ष कुर्दा पनि अहिलेसम्म लाइसेन्स हातमा ल्याएको छैन।
एकदम गाह्रो भयो सर, एकदम तपाईँको सिस्टम पनि छैन, ऊ पनि छैन। बिहान 10 बजे आउनु भनेर बोलायो, 11 बजे भनेको छ, 12:30 बज्दा पनि मान्छेहरू, उनीहरूको मान्छेहरू आएको छैन। उनीहरूले चाहिँ जे मन लाग्यो त्यही गर्ने, अनि हामीले चाहिँ तपाईँको बिहान 6 बजीदेखि खानासाना केही नखाइकन कुरेर बस्दा पनि धेरै गाह्रो हुने रहेछ।
हामी अहिले यातायात व्यवस्था विभाग बानेश्वर आइपुगेका छौँ। हामीले लाइसेन्स वितरण गर्ने स्थल ठुलो भर्याङमा जति कुरा गर्यौँ, अब त्यसको जवाफ त्यहाँका सेवाग्राहीले गर्नुभएको गुनासोको जवाफको लागि हामी यहाँ आइपुगेका छौँ।
हाम्रो लाइसेन्सको वितरण जुन प्रणाली छ त्यसमा केही कमी कमजोरीहरू विगतदेखि हुँदै आएका छन् हैन। ती कमी कमजोरीहरू कस्तो भन्दा हामीले जति डिमान्ड हो त्यो डिमान्ड अनुसार सप्लाई गर्न सकेका छैनौँ र त्यसको लागि प्रक्रिया निकै अगाडिदेखि सुरु गरेको। हामीले जस्तो 10 लाख कार्डहरू खरिद गर्नका लागि टेन्डर पनि विगतमा 2 महिना झनै 3 महिना जति अगाडि नै गरिसकेको र मास प्रिन्टर पनि खरिद गर्ने र त्यसबाट जति डिमान्ड हुन्छ त्योभन्दा बढी चाहिँ सप्लाई गर्न सक्ने चाहिँ वातावरण बनाउनको लागि हामीले प्रक्रिया चालिसकेका छौँ। र अब चाँडै नै अबको 3 महिनापछि कुनै पनि सेवाग्राहीले यस्तो लामो समय पर्खिनुपर्ने अवस्था रहँदैन। उहाँहरूले विदिन 1 विक, एक हप्ताभित्र आफ्नो स्मार्ट लाइसेन्स पाउन सक्ने वातावरण बन्छ।
यो सिस्टम कहिलेसम्म लागू हुने हो, कतिसम्म दुःख पाउने हो सेवाग्राहीले र कहिलेदेखि सुधार हुने हो, त्यो त समयले नै बताउला। इमेज समाचारका लागि क्यामेरा पर्सन भरत केसीका साथ Deepak Shrestha, Kathmandu.
For more news and updates, subscribe, like and follow